नमस्कार, आज हामी इन्धन समस्याको समाधान खोज्न किन ढिलाइ विषयमा कुराकानी गर्नेछौँ। एक साताको अन्तरालमै नेपालमा पुनः इन्धनको मूल्य वृद्धि भएको छ। पटक पटक यसरी मूल्य वृद्धि हुँदा सरकारले राहत दिनुपर्नेमा उल्टै कर असुल गर्ने क्रम भने रोकेको छैन। त्यसैले इन्धनको बढ्दो समस्या समाधान खोज्ने बेला आइसकेको छ। पेट्रोलियम पदार्थको उच्च मूल्यवृद्धि भएपछि जनता निकै मारमा परेका छन्। छिमेकी मुलुक भारतमा पनि केही दिनअघि इन्धनको मूल्य वृद्धि भएको थियो, तर भारत सरकारले डिजल पेट्रोलमा अन्तशुल्क कटौती गरेर जनतालाई राहत दिने काम गर्यो। तर नेपालमा भने सरकारका तर्फबाट त्यस्तो कुनै घोषणा भएन, बरु उल्टै मूल्यवृद्धिले सरकार रमाइरहेको जस्तो देखिन्छ। किनकि जति धेरै इन्धनको मूल्यवृद्धि भयो उति नै बढी कर सरकारले पाउँछ। यसरी मूल्यवृद्धि गर्दा अर्थतन्त्र थप सङ्कटमा जाने निश्चित छ। पेट्रोलियममा भएको मूल्यवृद्धिले भान्साघरमा मात्रै समस्या हुने होइन, समग्र अर्थतन्त्रको लागत बढाउँछ। भारतमा भन्दा नेपालमा इन्धन महँगो भएपछि सीमावर्ती क्षेत्रका बासिन्दा भारतीय सहरमा गएर इन्धन भर्ने सम्भावना बलियो छ। यसले विदेशी विनिमय सञ्चितमा थप चाप पर्नेछ। मूल्यवृद्धिबाट जनजीवन थप कष्टकर हुने भएकाले यसले मुलुकलाई अशान्त बनाउन सक्छ र जनताको असन्तुष्टिले विद्रोहको रूप लिन पनि सक्छ। पेट्रोलियम पदार्थ रणनीतिक महत्त्वको वस्तु हो, त्यसैले विश्वभरि नै यसको भण्डारण, आपूर्ति र मूल्यमा विशेष ध्यान दिने गरिन्छ। नेपालले भने त्यस्तो कुनै विशेष रणनीति बनाएको देखिँदैन। यस्तो बेला अन्तर्राष्ट्रिय बजारमा कतै सस्तो मूल्यमा कच्चा तेल पाइन्छ कि त्यतातर्फ खोजीको प्रयास समेत गरेको सुनिएको छैन। नेपालले रुस, अमेरिका, बेलायत, भारत जस्ता मुलुकमा राजदूत राखेको छ। ती राजदूतले नेपालमा इन्धन आपूर्तिलाई सहज गर्न सक्ने सम्भावना खोजी गर्न सक्छन्। हालसालै नेपालको संसदले एमसीसी सम्झौता पास गरेको छ, जसले गर्दा अमेरिका र नेपालबीच सम्बन्ध र सद्भाव थप बढेको छ। त्यसैले गर्दा नेपालले सहज आपूर्तिमा गरेका प्रयासमा अमेरिका सहयोगी बन्न सक्छ। नेपाल जस्तो सानो र कम जनसङ्ख्या भएको मुलुकका लागि अमेरिका, बेलायत जस्ता मुलुकले इन्धन आपूर्ति सहज हुने गरी सहायता नगर्लान् भन्न पनि सकिँदैन, तर यसका लागि प्रयास हुनु पर्यो। त्यस्तै नेपालले विश्व बैंक, अन्तरराष्ट्रिय मुद्राकोष जस्ता निकायबाट आर्थिक सहायता लिने गरेको छ। अबको केही समय यस्ता सहयोग लिन बन्द गरी त्यसको सट्टा अन्य देशबाट इन्धन सहायता लिने हो कि? निगमले मूल्य बढाउन अनेक तर्क निकाल्ने गरेको छ। भारतमा भन्दा नेपालमा सस्तो भएकाले भारततर्फ तेल चोरी निकासी हुने भएकाले मूल्य घटाउन मिल्दैन भन्ने तर्क उसको हुने गरेको छ। अहिले भने नेपालमा भन्दा भारतमा सस्तो हुँदा दिनमा नै 4.5 अर्ब घाटा भएको भन्दै मूल्यवृद्धि गरिएको छ। नेपालमा पेट्रोलियम इन्धनको मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय कारण त छँदैछ, त्योभन्दा पनि सरकारले लगाएको अत्याधिक करले गर्दा यो निकै महँगो भएको हो। सरकारले पूर्वाधार कर भनी प्रति लिटर 10 रुपियाँ कर उठाइरहेको छ। त्यस्तै सडक कर, वातावरण प्रदूषण, भ्याट जस्ता विविध शीर्षकमा कर लगाई खरिद मूल्यभन्दा बढी कर सरकारले लिने गरेको छ। सामान्य अवस्थामा उपभोक्ताले यो करको भार सहेकै हुन्, तर अहिले जनताले थेग्न नसक्ने गरी मूल्यवृद्धि भएको छ। जनताको दैनिकीमै गम्भीर असर पर्दा समेत करमै रमाउनु सरकारको पीडक प्रवृत्ति नै हो। यो औद्योगिक क्षेत्रका लागि समेत आवश्यक वस्तु हो, त्यसैले यसको मूल्य कुनै पनि हालतमा घटाउनै पर्छ। अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेकाले नेपालमा बढाउनु परेको भन्ने सरकारी तर्क गलत छ। सरकारले लादेको केही कर हटाएर वा घटाएर पनि उपभोक्तालाई केही राहत दिन सकिन्छ। धन्यवाद।